Open mind.
यता बाटो सफा हुन्छ, राम्रो बनाएको छ, तर अर्को हिलोमा गएर गाडी गुडेर आएपछि त्यही माटो ल्याएर यता राखिदिँदाखेरि चाहिँ झोल हुन्छ।
तपाईँको यो फिटनेस पछिल्लो समय एकदमै राम्रो देखिन्छ क्या, एकदमै स्मार्ट होइन, अझ यङ होइन।
धन्यवाद धन्यवाद हजुर।
ओके।
पहिले चाहिँ बाहिर गएर रेस्टुरेन्टमा खाना पाए हुन्थ्यो भन्ने मान्छेहरूलाई कति लाग्थ्यो, तर अब अहिले आएर विचार गर्दा घरमै पाकेको चिज, घरमै बनाएका चिज अनि हाम्रै गाउँठाउँका चिजहरू नै राम्रो हुँदो रहेछ। अब स्टार चाहिँ स्टारलाई भन्ने, तारालाई स्टार मान्ने होइन, यही टिकटले घर बिगार्ने, सबैका सखा बनाउने, रातभरि मान्छे नसुत्ने, रोग आउने, घरमा बुढालाई बुढीको वास्ता नहुने, बुढीलाई बुढाको वास्ता नहुने, छोराछोरी एकातिर हुने हो भने त बिग्रित्यो हो त। टिकटकमा सिक्नुहोस्, सिनेमामा आउनुहोस्, राम्रो कुरा हो।
है।
अब अहिले एसएलसी भन्यो भने ऊ के हो यो, what do means by SLC भन्नु पनि थाहा हुँदैन। त्यस कारणले अब सुट होला नहोला, अहिलेको समय सापेक्ष हुनु पऱ्यो।
Okay.
आमा नभइसकेपछि डेफिनेटली एउटा टुङ्गो फिल हुँदो रहेछ, तैपनि मैले स्वीकार्न पर्ने सत्य हो यो।
Open mind.
Welcome to open mind. म शारदा। आज स्पेसल कुराकानी गर्नको लागि सर्वाधिक रूपमा तपाईँले रुचाउनु भएको most popular comedy artist Jitu नेपालसँग कुराकानी गर्दैछु। उहाँ पछिल्लो समय एउटा शोकमा हुनुहुन्थ्यो, आमाको स्वर्गारोहण भइसकेपछि अहिले काममा फर्किसक्नु भएको छ र उहाँलाई आज हामीले यो हरियाली इन्भाइरोमेन्टमा भेटिरहेका छौँ र उहाँसँग आज हामी ओपनली कुराकानी गर्दैछौँ। आउनुहोस्, अब उहाँसँगको कुराकानीलाई सुरुवात गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यस्तो व्यस्त भन्नाले म फिल्मतिरै छु, फिल्म पनि निर्माण गर्ने कि भनेर त्यसको तयारीमा छु, कथावस्तुतिर छौँ।
हजुर, ओके।
अनि अरू चाहिँ म अहिले परालको आगो, दशमी लगायतका केही चलचित्रहरू अभिनय गर्दैछु।
यहाँलाई यस्तो रमाइलो इन्भाइरोमेन्टमा भेटियो फुलबारीमा होइन, के थियो खासमा यहाँको?
है फुलबारीमा नर्सरीमा हाम्रो नवीनजीको, उहाँ चाहिँ मेरो एकदम मित्र हुनुहुन्छ र तपाईँहरूलाई जानकारी दिँदा चाहिँ अहिले काठमाडौँ उपत्यकाभरि महानगरपालिकामा जति पनि बोट बिरुवाहरू देखिरहनु भएको छ, यो चाहिँ उहाँहरूले नै गर्नुभएको छ। यो जुन नर्सरीमा आज हामी आएका छौँ, यहाँ एउटा चाहिँ एक्सपो हुँदै रहेछ हिटकिरी मण्डपमा, अनि त्यहाँ चाहिँ अब यही 28 गतेदेखि 31 गतेसम्म चैत्रको, त्यसकै विषयमा म यहाँ आएको थिएँ।
ओके,
तपाईँलाई यहाँ भेट भयो र कुराकानी गरेँ।
भेट भयो। ओके, अब ठिक छ। अब स्वस्थ बन्नको लागि काठमाडौँ सहरमा अलिकति गाह्रो छ, एकदमै भिडभाड, कुसुम होइन, यो पल्युसन एकदम धेरै छ नि त। सो तपाईँको दैनिकी बिहान उठेको के कसरी बित्छ?
अहिले अलिकति पोल्युसन अलिक कम भएको छ, काठमाडौँ सहर राम्रो भएको छ। हाम्रो मेयर साहबले एकदम सफा सुग्घर राम्रो गर्नुभएको छ, उहाँहरूले बोट बिरुवा पनि राख्नु भएको छ, एकदम खुसीको कुरा हो। तैपनि फेरि कस्तो भने यता बाटो सफा हुन्छ, राम्रो बनाएको छ, तर अर्को हिलोमा गएर गाडी गुडेर आएपछि त्यही माटो ल्याएर यता राखिदिँदाखेरि चाहिँ झोल हुन्छ। अब हजुरले भने जस्तो म चाहिँ अहिले चाहिँ तत्काल चाहिँ म ठ्याक्कै लुकन्थली काठमाडौँ सिद्धेर भक्तपुर सुरुवातमा त्यहाँ छु र म बिहान उठ्दाखेरि त्यही हो, म 5, 5:30 बजी उठिसक्छु। उठेर अनि म पानी सानी खाएर अनि म कि हिँड्छु, नभएदेखि मेरो आफ्नो एउटा एक्सर्साइजहरू यताउता योगा छ, म त्यही योगा गर्छु। प्रायः हिँडेर म यहाँ थिमिस चोकसम्म आइरहेको हुन्छु भनौँ।
ओके, तपाईँको यो फिटनेस पछिल्लो समय एकदमै राम्रो देखिन्छ क्या, एकदमै स्मार्ट होइन, अझ यङ होइन।
धन्यवाद धन्यवाद हजुर।
ओके, त्यो चाहिँ खास तपाईँको यो हार्ड एक्सर्साइज योगा नै हो?
होइन, अहिले म अलिकति अब धेरै जिन्दगीमा धेरै कुरा भोगियो पनि गरियो पनि, समग्रमा बुझ्दा जीवन भनेको केही पनि रहेनछ। आफूले आफूलाई फिट राख्नु पर्दो रहेछ, राम्रा चिजहरू सकेसम्म खानु पर्दो रहेछ, नचाहिने चिजहरू शरीरमा खाएर शरीरलाई दुःख दिनु नहुँदो रहेछ भन्ने मैले बुझेँ। त्यस मैले अब आफ्नो शरीरलाई बेफाइदा हुने चिजहरू हुन त अब होइन, म अहिले अलिकति शोकमा पनि छु, त्यस कारणले एउटा बात पारेको छु।
ओके, के खाना छोड्नुभयो? जस्तै? औ
हुन त त्यो आफ्नो इच्छाको कुरा हो। म अहिले शाकाहारी पनि छु, अब मदिराजन्य चिजहरू पनि लिँदिनँ, अरू पनि, र म बाहिर त्यति खाना पनि खाँदिनँ, म बट्टाका चिजहरू त्यति खाँदिनँ।
ए
त्यस्तो धेरै खाना पनि पर्दो रहेछ क्या मान्छेले जिन्दगीमा। पहिले पहिले चाहिँ मान्छे मिठो खाना पाए नि हुन्थ्यो, राम्रो हो यता त्यता भन्ने हुन्थ्यो, तर त्यो होइन रहेछ होइन। पहिले चाहिँ बाहिर गएर रेस्टुरेन्टमा खाना पाए हुन्थ्यो भन्ने मान्छेहरूलाई कति लाग्थ्यो, तर अब अहिले आएर विचार गर्दा घरमै पाकेको चिज, घरमै बनाएका चिज अनि हाम्रै गाउँठाउँका चिजहरू नै राम्रो हुँदो रहेछ शरीरका लागि। त्यस कारणले म सामान्य म त्यस्तो खानामा यो उस्तो सोखिनै छैन।
ओके, अब नेपाली फिल्मको कुरा गरौँ। तपाईँले स्टार्टिङमै भन्नुभयो म बरालको आगो र दशमीमा व्यस्त छु भनेर होइन। अब यो जुन फिल्महरू अहिले चलिरहेछ नि, तपाईँले गर्नुभएको जतिवटा फिल्म थियो योभन्दा अघि, केही चले केही औसत रहे होइन, सो यसलाई चाहिँ तपाईँ आफू कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब फिल्म ज्वाइँसाब भन्ने फिल्म एउटा त्यस्तै समयमा आयो, त्यसले गर्दाखेरि अब त्यसले सोचेको जत्तिकै मैले खेले अनुसार म माथि भरोसा गरेर लगानी गरे अनुसार त्यसले लगानी उठायो।
दसैँमा?
त्यो एउटा पास हो भनौँ न, फेल भएन, यो पासको दर्जामा छ, हिटको लिस्टमा छ त्यो फिल्म।
ओके ओके
लगानी उठेपछि एउटा थर्ड डिभिजन भए नै आउँदो रहेछ, त्यही भयो।
थर्ड डिभिजन आयो।
पछिल्लो समय म मात्रै काँधमा थिएन, कारसँग दयाजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। हाम्रै सिन्धुपाल्चोकमा सुटिङ भएको थियो।
ओ
त्यो एउटा कथावस्तु एउटा कल्चरलाई लिएर बनाइएको थियो। त्यो पनि निर्माता निर्देशकले गर्दा भन्दा मैले लगानी चाहिँ उठाएँ भाइ भने, तर औसत चलचित्र अलिक बढी चर्चा भएन त्यसपछि।
है,
तर मैले गरेको अभिनय सबैले मन पराउनु भयो, त्यसकारण म खुसी नै छु।
एक्ज्याक्टली।
र अब यो फिल्म चल्ने नचल्ने भन्दा पनि के हो भने म एउटा कलाकार हो, मैले कलाकारिता गर्ने हो होइन। अब हाम्रो चाहिँ अहिले हिट फ्लप कलाकारसँग दाँजिन्छ, तर त्यति धेरै छैन। मैले काम कति गरेँ कसरी गरेँ भन्ने ठुलो कुरो हो।
ओके, अब हिट फ्लपको आधारमा स्टार सुपरस्टार टाइपको ट्याग लाउने गरिन्छ होइन। तपाईँले त यत्रो कति 3 दशक भयो होला हो, यो समयसम्म आइपुग्दाखेरि अहिले फिल्ममा तपाईँ जसरी आइपुग्नु भएको छ, यो बिचमा चाहिँ नयाँहरूसँग कम्पिटिसन गर्न गाह्रो छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो अहिले स्टारहरूलाई जसरी ट्याग दिइन्छ, उनीहरूले अभिनय गरेका फिल्म र नयाँ फेस जस्तो अहिले रिसेन्ट चलिरहेको एन्जिला र यो के अरे हस्टेल 3मा जुन न्यू न्यू फेसहरू देखिन्छ नि त, उहाँहरूको चाहिँ व्यावसायिक हिसाबले अगाडि र सबै कुराले भनौँ न चर्चा भइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ, कसलाई स्टार मान्ने भन्ने लाग्छ?
अब स्टार चाहिँ स्टारलाई भन्ने, तारालाई स्टार मान्ने होइन। स्टार सबै स्टार हो, सबै आफ्नो स्टाफमा सबैले आफ्नो, खालि हामी सिनेमामा खेल्नेलाई स्टार मान्छौँ, यो मान्छौँ, हरेक व्यवसायीहरू पनि स्टार हो होइन।
हजुर।
राम्रो प्लेन उडाउने पाइलट पनि स्टारै हो, सबै हो। त्यस कारणले म चाहिँ के मान्छु भने जसले इमान्दारीका साथ आफ्नो पेसा गर्छ, व्यवसाय गर्छ, राम्रो गर्छ, त्यही मान्छे स्टार हो। अब खालि व्यापारिक सफलता होला नहोला त्यो आफ्नो ठाउँमा छ। र नयाँ भाइ बहिनीहरू आएको सन्दर्भमा चाहिँ नयाँ आउनुपर्छ। जस्तो मैले होस्टेल हेरेँ, मैले अहिले तपाईँले भनेको एन्जिला भयो लगायतका सबै चलचित्रहरू हेरेको छु। नयाँ नयाँ भाइहरू आउनु भनेको एकदमै राम्रो, नयाँ सोच नयाँ कुरा आउनुपर्छ। मैले त होस्टेलका सबै भाइहरूलाई भेटेर बधाई पनि दिएँ, खुसी पनि लाग्यो, एकदमै राम्रो गरेका थिए उनीहरूले।
ओके, कुनै बेला तपाईँले नै यस्तो भाइरलवाला भनेको क्षणिक हो होइन, यस्तो टिकटक युट्युबबाट उदाएकाहरू भनेको चाहिँ क्षणिक समयको लागि हो भन्ने आशयबाट चाहिँ तपाईँले भनिरहनुहुन्थ्यो भनौँ न। अब अहिले त्यही युट्युबर त्यही टिकटकवाला भनौँ न, जहाँबाट एक्सपोजर उहाँहरू हुनुभयो, उहाँले नै फिल्म इन्डस्ट्रीमा चाहिँ फेरि एकदमै नाम चलेका मान्छेहरूलाई पनि माफ गर्ने गरी चाहिँ फिल्मको व्यवसाय गरिरहनु भएको छ क्या। सो तपाईँ कसरी लिनुहुन्छ?
होइन हो, त्यसरी आउँदा त राम्रो, तर मैले त्यो कहिले पनि त्यो भन्दिनँ, तर त्यसमै सीमित रहिरहनु भएन, त्यसबाट व्यावसायिक पाटोमा आउनुभयो।
ओके,
जस्तै टिकटक मैले भने टिकटकलाई उपयोग गरेर टिकटकमा अभिनय गरेर सिकेर त्यसबाट जानेर त्यसबाट आफूलाई कन्फिडेन्स प्राप्त गरेर तयार भएर सिनेमामा आएर हिरो हुँदा त कति राम्रो कुरा हो नि त, त्यो एउटा प्लेटफर्म हो।
हजुर,
तर नचाहिँदा विकृति, अरूलाई गाली गर्ने, अरूका कुरा उ गर्ने, नचाहिँदो गर्दा पो टिकटक ठिकै छ भन्न खोजेको हो।
ओके, ओके,
टिकटकबाट प्रतिभा आउनु त नराम्रो कुरा होइन नि। कसैले व्यवसाय गर्नु, जस्तो अहिले हामी नर्सरीमा छौँ, एउटा टिकटकबाट चाहिँ यो नर्सरीको धेरै व्यापार भयो, सबैजना टिकटक हेरेर किन्न आयो भने यो त राम्रो चिज हो त।
सिरियस,
तर यही टिकटकले घर बिगार्ने, सबैका सखाप बनाउने, रातभरि मान्छे नसुत्ने, रोग आउने, घरमा बुढालाई बुढीको वास्ता नहुने, बुढीलाई बुढाको वास्ता नहुने, छोराछोरी एकातिर हुने हो भने त विकृति हो त।
ओके
तपाईँको घनले ढुङ्गा पनि फुटाउँछ, टाउको पनि फुटाउँछ नि त। त्यस्तै हो के, घनले ढुङ्गा फुटाए त राम्रो हो त, टाउको फुटाउनु थाल्यो भने चाहिँ नराम्रो हो क्या। त्यस कारणले टिकटकले विकृति ल्याउनु हुँदैन भन्ने मात्रै मेरो कुरा हो। टिकटकबाट आएका नवप्रतिभाहरूलाई त सबैलाई ठिक छ, टिकटकमा सिक्नुहोस्, सिनेमामा आउनुहोस्, राम्रो कुरा हो।
है। ओके, अर्को कुरा, अब तपाईँको जुन चिरपरिचित क्यारेक्टर मुन्द्रे चाहिँ हराएको पलायन हो, मुन्द्रे भन्ने क्यारेक्टर चाहिँ
अब मुन्द्रे जिरे खोर्सानीको कथावस्तु त्यो अब चोथाले र हात्तीको छोरो होइन, मुहान जस्तोको छोरो, राता मकैको भान्जो जुन एउटा थियो, भोक लागेको भाइ, त्यो क्यारेक्टर हुँदा मुन्द्रे थियो। त्यतिखेर जिरे खोर्सानीको मावल थियो, त्यतिखेर थियो। अब अहिले मैले गर्न खोज्दाखेरि पनि कति त दाईहरू बाहिर हुनुहुन्छ, अब फेरि त्यो खालको छैन, जिरे नै अहिले यत्रो ठुलो भइसक्यो। त्यस कारणले अब हेरौँ, अब कसैलाई त्यही क्यारेक्टरमाथि रहेर फिल्म गर्न मन छ अथवा केही गर्न मन छ भने चाहिँ त्यो तयार पनि छु। र अब मैले टिभीमा केही प्रोग्राम ल्याएँ भने चाहिँ अब मुन्द्रे पात्र चाहिँ म बिउजाउँछु कि भन्ने एउटा सोच चाहिँ छ ममा, छ सोच।
अझै छ है।
तर अब समय हो क्या सबैभन्दा।
ओके,
फेरि अहिले मुन्द्रे आउँदा हिट हुन्छ भन्न सकिँदैन क्या, किनभने त्यतिखेर मुन्द्रेले एसएलसी पास भन्दाखेरि साँच्चीकै देशमा एसएलसी थियो। अब अहिले एसएलसी भन्यो भने ऊ के हो यो, what you means by SLC भन्न पनि थाल्छन्। त्यस कारणले अब सुट होला नहोला, अहिलेको समय सापेक्ष हुनु पऱ्यो।
ओके ओके। अब तपाईँको जुन फिल्ममा आगमन अहिले कन्टिन्यू भइरहेको छ नि त, जस्तो फिल्ममै अब कन्टिन्यू गर्ने हो तपाईँ? टेलिभिजन सो कहिले आउँछ? फिल्ममा कन्टिन्युटी मात्रै हो कि टिभी सो पनि कहिले आउँछ?
काम जे पाइन्छ त्यही गर्ने हो।
ए हो।
मेरो सबभन्दा ठुलो मान्यता के रह्यो भने म खाली बस्नु हुँदैन, मैले काम गर्नुपर्छ। फिल्म गरेँ नि, टेलिफिल्म गरेँ नि, प्रोग्राम बनाएँ नि, विज्ञापन गरेँ नि, बिहा बाहिर प्रोग्राम गर्ने हिँड्ने नि, गर्ने कलाकारी त्यही हो। फिल्म आउँछ, अरूले फिल्म बनाउँदा ल तपाईँले खेलिदिनु पऱ्यो भन्नुहुन्छ भने म फिल्म गर्छु अलि समय। अब फिल्म आएन केही पनि छैन भने म टिभी आफ्नो आफूले गर्ने फेरि आफू गर्छु। त्यस मैले काम गर्ने हो, काम पाउन्जेल अब सिनेमा पनि एउटा अब गर्न मन लागेकै विधा हो होइन, आइरहँदाखेरि म यता गरिरहेको छु। तर त्यसको अर्थ म टिभी ठक्कै छोड्दिनँ, गर्छु गर्छु।
गरिरहनुहुन्छ। फेरि अहिले त कस्तो पनि छ भन्दाखेरि कलाकारहरू मोस्टली सबै इन्टरभ्यू लिने क्या, कलाकार मात्र नभनौँ, मन्त्रीदेखि नेता अभिनेता सबैजना अहिले त युट्युब प्लेटफर्म एकदम इजी छ नि त, जसले पनि टक्क बस्ने, इन्टरभ्यू लिने, आफ्नो च्यानल खोल्ने त्यो छ नि त। केही कामै भएन भने पनि गाह्रो त छैन नि होइन?
होइन, त्यो अब अहिले एउटा यो खालको परिस्थिति आएको छ, सबैलाई आफूलाई लागेको कुरो भन्ने माध्यम पाएका छन् सबैले, कसैलाई रोकेको छैन।
ओके।
समुद्र छ, मेरो पनि छ युट्युब च्यानल छ, तर मैले अहिले त्यत्तिकै गइरहेको छ, पुरानो पुरानो कार्यक्रमहरू मात्रै आइरहेको छ, मैले चाहिँ त्यसरी गरिरहेको छैन। अब गर्नेले गरिरहनु भएको छ, मेरो पनि त्यो दिन आउँछ, मैले नै गर्नुपर्ने हुन्छ, किनभने म दर्शकसँग टाढा रहन त सक्दिनँ। यो एउटा माध्यम पनि सबैले गर्नुभएको छ, राम्रै कुरा हो। अब हेर्ने मान्छेलाई चोइस छ, जे मन लाग्छ त्यही हेर्नुहुन्छ।
ओके। अनि अर्को कुरा, जस्तो दिपक राजगिरी, दिपाश्री निरौलाको टिम, छक्का पन्जा टिमसँग चाहिँ जितु नेपाल टाढा भए, हटाइयो, राखियो टाइपका कुराहरू आइरहन्छ। तर तपाईँ रिसेन्ट यो के अरे कमेडी नाइट विथ च्याम्पियनमा चाहिँ सँगै दिपक राजगिरी दाइसँगै सँगै जानुभएको रहेछ। यसरी फेरि तपाईँहरूलाई जोडाउने काम चाहिँ किन गर्छन्?
हामी त्यस्तै जोडिनै नसक्ने गरी छुट्टिएका पनि होइनौँ। पहिलो कुरो त है, हामी साथीभाइ व्यावसायिक रूपमा एउटै चलचित्रमा काम गरेनौँ, त्यो हो नै, त्यो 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 विगतका कुरालाई भनेको होइन।
ओके ओके।
केही अलिअलि चित्त दुखाइ उहाँको पनि थियो होला, मेरो पनि थियो होला। अब फेरि भोलि नै फिल्म सँगै गरिहाल्ने भनेर टाँसेको पनि होइन, खालि एउटा हाम्रो अलिकति फरक थियो, सँगै भेटघाट हुँदाखेरि पनि ठिकै हुन्थ्यो होइन, तर सँगै कार्यक्रममा हिँडिँदैन थियो भने अब हामी चाहिँ किन यो दाजुभाइमा यसो गर्ने, हिजो सङ्घर्ष गर्दा दुःख गर्दा त हामी थियौँ भने आज एउटा एक एक प्रकारको सफलतामा छौँ होइन, कलाकारिता गर्ने अवसर पाइरहेछौँ भने हामी छुट्टिएर ततबम किन गर्ने, त्यसै पनि हामी एउटा पारिवारिक रूपमा पनि जोडिएका छौँ होइन। दिपकजीसँग म अलिक कम बोल्यौँ भने नि भाउजूसँग भेट्दाखेरि अथवा घर जाँदाखेरि बुवा मम्मी छोरा छोरीसँग त्यस्तो राम्रो छ, मेरो छोरीछोरीले भेटे दिपकजीलाई ओ दिपक अङ्कल भन्ने त्यो खालको एउटा वातावरण छ, हामी त्यसरी आयौँ। त्यस कारणले यो मनमुटाव गर्नु पनि जरुरी केही पनि छैन। त्यस कारणले अहिले हामी साथीभाइ एकदमै नजिक पनि छौँ, मिलेका पनि छौँ। त्यसको अर्थ फेरि ए हामी एकान्द्रो भएर हिँड्छौँ, एकदम उहाँले फिल्म बनाउँदा मलाई राखिहाल्नुहुन्छ, हामी दुईजना फेरि जोडिन्छौँ भने तर होइन।
केही कुरामा बार चाहिँ छ।
त्यस कारणले अब हामी मिले काम पनि गरौँला, नगर्दाखेरि पनि साथीभाइको जस्तो पहिलेको जस्तो चाहिँ छैन, अब हामी सँगै छौँ।
ओके, अब तपाईँ कमेडी आर्टिस्ट हुनुहुन्छ होइन, अहिले प्लेटफर्म पनि धेरै छ। सो कमेडी आर्टिस्टहरूले चाहिँ कन्टेन्ट नै निकाल्न सक्दैनन् होइन, हँसाउन सक्दैनन् भन्ने आरोप लागिरहेछ है। यसमा चाहिँ तपाईँको भनाइ के छ? र अहिले एकदमै उदाएका भनिएका कमेडियनहरू पनि पोडकास्ट गर्छन् होइन, अनि आफ्नो कन्टेन्ट छैन भनेर हलभित्र मात्र प्रोग्राम गर्ने हो, हामी त बाहिर गऱ्यो भने हाम्रो कन्टेन्ट लिक हुन्छ पनि भन्छन् क्या। सो यसलाई के भन्नुहुन्छ?
है कता कता लेख हुने हो के हो मलाई थाहा छैन। कमेडीले हँसाउन सक्दैनन् भन्ने कुरा चाहिँ किन सत्य होइन भने हँसाउने बढी भएका हुन् होइन। कमेडियनले भन्दा बढी त अरू नेताहरूले हँसाउन थालिसके, हामीले भन्दा बढी हामीले घुमाएर व्यङ्ग्य गर्नु पनि उहाँहरू डाइरेक्ट गाली गर्न थालिसक्नुभयो, हामीले त त्यसरी भनेकै छैनौँ होइन।
छैन।
त्यस कारणले अब यो अहिले माहौल नै त्यस्तो भइसक्यो कि कसैलाई कुनै चिजले नछुने, कसैलाई केही भन्दाखेरि नलाग्ने, कोही पनि घुमाएर भनेको व्यङ्ग्य नरुचाउने। त्यही भएर अहिले त हाँस्य व्यङ्ग्य भन्थे, अहिले त रोस्ट भन्ने आयो, तपाईँ अगाडि बस्ने तपाईँलाई मजाले भन्ने। त्यस कारणले अनि यो पोडकास्टहरू पनि के भने यो सजिलो भइदियो क्या, तपाईँले स्क्रिप्ट लेखिरहन नि परेन, तपाईँले केही बनाइरहन नि परेन, सुटिङ गर्न नि परेन, मेकअप गर्न नि परेन, युनिट लान नि परेन, एउटा कोठामा बसेर पोडकास्ट गर्दा सजिलो पनि भयो, आफूलाई लागेको कुरा भन्न नि पाइयो, त्यसले केही आर्जन पनि हुने भएपछि मान्छेहरू यतातिर लागेका हुन्। यो समयको कुरा हो, समयले नै यो सबै कुरा निर्धारण गर्यो।
ओके, अब म तपाईँलाई दुईवटा मात्र क्वेसन गर्छु होइन, यो देशको बारेमा छ।
आहा हो र।
सो अब अहिले एकदमै सडक तातिरहेछ कुलमान घिसिङलाई चाहिँ हटाएको विरोधमा, यसमा चाहिँ तपाईँको भर्सन के छ? धेरैको भर्सन आइरहेछ,
मेरो केही पनि भर्सन छैन, म यस विषयमा केही पनि बोल्दिनँ।
बोल्न।
म कलाकार हुँ, म कलाकारिता गर्छु सक्छु।
ओके, ठिक छ। अर्को कुरा, जस्तो अब अहिले राजा आऊ देश बचाऊ भन्दै सडकमा राज संस्था फर्काउनुपर्छ भनेर आन्दोलन भइरहेछ होइन, गर्नको लागि तपाईँले अहिले पनि सुनिरह होला, माइक प्रचार प्रसार सबै आइरहेछ। सो यस बारेमा चाहिँ तपाईँको धारणा के हो? तपाईँको साथी भनौँ न सहकर्मी राजाराम पौडेलजीले त पुरै प्रमोसनै लागिरहनु भएको छ। सो तपाईँ चाहिँ के छ यस विषयमा?
राजाराम दाई लगायतका केही कलाकारहरू आफ्नो विचार, सबै आफ्नो विचार व्यक्त गर्ने चाहिँ अहिले सबैलाई छुट छ, आफ्नो विचार हो। मेरो यसमा केही विचार पनि छैन। म जनता हुँ, म कलाकार हुँ, मैले कलाकारिता गर्नुपर्छ, मैले काम गरेर खानुपर्छ, मैले बुझेको त्यति मात्रै हो। अरू मलाई केही कुनै उ छैन। देश राम्रो होस् मेरो कामना छ। म अहिले तपाईँलाई भन्नुपर्दाखेरि मैले धेरै पछि म अहिले तपाईँले भन्नुभयो बोलेको, म धेरै त्यस्तो सामाजिक सञ्जालमा पनि म लाग्दिनँ। म आफ्नो जीवन म जिउने हो, किनभने मान्छेले त्यति मात्रै चासो लिनुपर्छ जति मैले लिने हो कि। यहाँ सबभन्दा ठुलो कुरा अहिले देशमा के भयो भने मैले चाहिने भन्दा बढी भारी बोक्न थालेँ, मैले चाहिने भन्दा बढी पीडा बोक्न थाल्यौँ कि। त्यस कारण सम्बन्धित निकाय सम्बन्धित क्षेत्र छन्, के छ कसो छ गर्ने त्यो उहाँहरूको काम हो। के आउँदा ठिक हुन्छ, के जाँदा ठिक हुन्छ, के गर्ने हो, के चाहिए हो, कसलाई चाहिए हो, के मलाई त राम्रो बिहान बेलुका दुई छाक खान पाइयोस्, मैले राम्रो कलाकारिता गर्न पाऊँ, मेरा परिवारलाई चाहिँ मैले सुख दिन सकौँ, मलाई चाहिएको त्यति मात्रै हो। म त्यसमा मन लाग्ने हो क्या। मैले अनावश्यक कुरा सोचेर अनावश्यक तनाव लिएर के गर्ने भन्ने कुरामा म छैन। सोझो बाटो हिँड्ने, काँडाले कोर्दैन त्यो।
Thank you so much. र तपाईँ अहिले एकदमै शोकमा हुनुहुन्छ। तपाईँको एकदमै हुन्छ नि ममतामयी माताको स्वर्गारोहणपछि तपाईँलाई अहिले चाहिँ भनौँ न एक खालको मेमोरी हुन्छ होइन, पीडा हुन्छ, अहिले चाहिँ कसरी सम्झिरहनु भएको छ?
होइन, अब म आफ्नो काममा म लागेँ होइन। अब त्यो त त्यही नै हो, म बिहान बिहान आमा सम्झन्छु। अब आमा हुँदाखेरि एक प्रकारको एउटा आमा हुनुहुन्छ भन्ने हुन्थ्यो, आमा नभइसकेपछि डेफिनेटली एउटा टुहुरो फिल हुँदो रहेछ। तैपनि मैले स्वीकार्न पर्ने सत्य हो यो, म स्वीकारिसकेको चाहिँ हो। जति पीडा छ मलाई छ, अब म सम्झन्छु, त्यही नै हो, मेरो सम्झनामा मात्रै रहन्छ।
Thank you so much, all the best. परालको आगो दशमी।
Thank you very much. नमस्ते।
Open mind.